हुनेवाला ज्वाइँ देखाउनु भयो अरे मम्मीलाई होइन। अनि त्यो भयो हुनाले चाहिँ धेरैले ए अहिले चाहिँ यही बोयफ्रेन्ड रहेछ भनिरहेछन् बिष्णु सापकोटालाई।
कसलाई?
तपाईँले चाहिँ बिष्णु सापकोटालाई देखाएर हुनेवाला ज्वाइँ भन्नुभएको छ अरे।
त्यो मान्छेको सोचाइमा फरक पर्छ होइन, जसले जे नि सोचिदिन्छ नि होइन, भन्न त जे नि भन्छन्, अब त्यो भनेको भरमा सुनेर पनि हुँदैन, भनेको मुख थुन्न पनि सकिँदैन। त्यसमा पनि लास्टमा भन्नुभएको छ विष्णुजीले के अरे यो चाहिँ गीतको कुरा हो, गीतमै सीमित हुन्छ, अन्यथा नलिनु होला, फेरि काटेर हालेर मान्छे नराम्रो बनाउनु धेरै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो त्यति बेलै पनि।
अगाडि भात राख्नु होला, भात खाने बेला च्याट्ट हेर्नु होला, कस्तो मजा आउँछ त्यही हो। के रहेछ भने हेरेको त मेरो बाबै लेड्कै लेड्को।
सबैले त्यही भन्यो, मैले के रहेछ भनेर हेरेको।
अँ त नि बर के रहेछ भने
के रहेछ रे?
सर्च गर्नु न अहिले डाटा त
गर्दैन म।
हाय अन्तर्वार्ता दिनलाई आइयो, सोचिरहेको छु भान्जीलाई ज्वाइँ चाहियो। त्यहाँ के अरे यो मायाको संसार विचित्र, तिम्रो रूपमा
यो मायाको संसार
आयो हुन्छ मलाई थाहा।
के जादु छ र हो बस्यो दिलभित्र।
छु मैले नि भनेका जाई चाहिएर का पाइयो त नि का यो मायाको संसार विचित्र।
भेट्छ मेसो परे भेट्छन्, नमेसो परे भेट्दैन।
के हो?
ऊ आफ्नो काम ल्याउँछन्, आफ्नो मन्त्रालयमा काम हुन्छन्, त्यही भएर आउँछन्। हाँस्छन् यिनीहरू, मान्छेलाई के के छ के के छैन यिनीहरू
तपाईँको बोली नै हाँसो लाग्ने तरिकाको छ, तपाईँ बोलेपछि हाँसी लागिहाल्छ।
किन हाँस्नुहुन्छ र? मान्छेको मना के के छ के के छैन यिनीहरू हाँसेर टारिदिन्छन्। हेर त I love you छ।
भन्दैन त त्यो
बाँकी नै छ यहाँ।
अरू जम्मै यहीँ प्रकष्टै प्रदर्शन गरौँ हो।
जीको पूर्व पति विष्णुसँग चाहिँ रियाको लभ परेछ भनिरहेछन् होइन, यो अफेयर रहेछ भनिरहेछन् होइन, के हो खास कुरो?
रसमा काण्ड
रसमा काण्ड
के हो
सर्च गर्नु।
त्यस्तै भएछ।
अनि के भएको थियो त्यो बेला?
काण्ड चाहिँ भन्नु होइन, मतलब टिकटकमा आएको भिडियो
मेरो के काण्ड छ र मैले भन्नलाई?
टिकटकमा दोहोरी गाएको विषय के हो?
त्यो त देखिहाल्नु भयो त विषयवस्तु के थियो, दोहोरी नै त हो।
होइन, त्यो दोहोरी मात्रै हो कि के हो भनिरहेछन् धेरैले।
अरू कुरा भएको भए त थाहा पाइहाल्नुहुन्थ्यो नि। कता म टिकटक लाइभमा पहिलोचोटि न बाहिर भेट्या मान्छे, न देखा मान्छे, न चिन्या मान्छे। टिकटकमा चाहिँ धेरै पहिलादेखि फ्रेन्ड थियौँ हामी, उहाँको बिहे हुनुभन्दा अगाडिबाट नै फ्रेन्ड थियौँ। जोइन भयौँ, जोइन भएपछि दोहोरी गाउँदा गाउँदा अब त्यो हामीले त्यस्तो यस्तो होला भनेर सोचेर गाइएन होइन, नर्मल्ली गएको। अब मान्छेको त्यहाँ दर्शकहरूको रमाइलोको लागि गएको हामीले चाहिँ, त्यो नेगेटिभ चाहिँ केही पनि होइन।
हरि भन न हरि भन न, अहिले भजन लायो भने घुम्छु फोन न। हरि भन न हरि भन न, अहिले भजन लायो भने घुम्छु फोन न।
जोस आएन श्यामजी,
सन्चै हुनुहुन्छ? त गएछ हामी, म त बुढो भएछु हो के।
घाँटी गर्छ
खै मसित मजा आउँदैन बाबु।
कुन भगवान चढ्नुहुन्छ र श्याम दाइलाई?
हाँ शिवजी,
कुन भगवान चढ्नुहुन्छ र? शिवजी।
प्लस शिव तिम्रो नाममा शङ्ख बजाइदिनु
श्यामजीलाई शिवजी घन्टी घन्टी
शङ्ख बजाइ ठाउँ ठाउँमा।
एउटा दिनुहोस्।
हो।
ल ल
होइन, शिवजीलाई त शङ्ख बजाउने हो नि,
शिव तिम्रो नाममा घन्टी हो।
गाइदिनु।
घन्टी
भविष्य हेरौँ पहिला, अनि त्यसपछि टिकटकमा जान्छ। ल यो भविष्य, रियाको भविष्य हेर्न आउँछ आउँदैन तपाईँलाई?
के को भविष्य राम्रै छ, राम्रो छ, गरी खान्छन्, राम्रो छ।
भविष्यवाणी ठ्याक
हात देखाउ त, हेर कति राम्रो छ, सफा छ हात देख्यौ?
चिन्ह हेरेको
यस्तो राम्रो सफा हातले दिएको भात पनि कति मिठो होला।
भविष्य हेर्नु भनेको कहाँ हात हेरेर भने?
ल यिनको भविष्य राम्रो छ, गरी खान्छन्, देश विदेश जान्छन्, बोयफ्रेन्ड पाए भनेर फेरि मम्मीलाई हेला हेचो नगर्लास् हो नि त।
बच्चा
ल ठिक छ, कोही बात नै, आच्छादेखि बच्चैदेखि राम्रो छ, राम्रै भइजास्।
रेखा हेर्नुहोस् न, हातको रेखा।
शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
त्यो चाहिँ साँच्चै चढेरै हो कि के हो त? चढेकै हो।
चढ्छ देवी देवताका नाम लियो भने ठुल्ठुलो नदी नालाहरू तर्दाखेरि चढ्छन् मलाई, मन्दिरको छेउछाउ गयो भने।
ओके, अब तपाईँ
म जन्मेबाट मम्मीसँग एउटै बेडमा सुत्छु, म छुटेर सुत्न सक्दिनँ। अनि खुट्टा चढाएर सुत्ने बानी मम्मीलाई। म कतिचोटि जाँदा बित्तिकै बित्तिकै चाहिँ खाटबाट लडेँ कि कतिचोटि, सानो खालको सिङ्गल बेड हुने नि त उहाँ, अनि त्यो बेडबाट कतिचोटि लडेँ। अनि म रुन्थेँ खालि, मम्मीलाई फोन हानेर कफी खान लायो भने नि मम्मीको याद आउने, खाना खान लायो भने नि। खुसी के हो घरैमा थाहा हुन्थ्यो परदेश ए आमा भने झैँ कहाँ हुन्थ्यो देउरालीमा ध्वजा, भन्न त भन्थे।
म घर छोडेर जाँदैछु तिम्रै भरमा। सबै बाबा आमाहरू हेरेँ, घर परिवार हेरेँ, इष्ट मिस्टरलाई कसैलाई वचन नलाए।
इष्टमित्र होइन के
इष्ट मिस्टर ब्रदर सिस्टर
भयो भने तपाईँ रेगुलर नाच्नुहुन्छ दुर्गेश थापासँग?
यस्तो अब त्यो दुर्गेश दाइले अपर्च्युनिटी दिनुभयो भने त अब नाइ भन्ने कुरा त हुँदैन होइन, त्यो भयो भने हो, पछिको कुरा हो, त्यो थाहा हुँदैन नि त।
रतिमाया खड्का दिदी हो। हामी दोहोरी गाउने, मम्मीसँग पनि दोहोरी गाएर हिँड्यो, अहिले छोरीसँग पनि दोहोरी गाउने अवसर मिलेको छ। आहो छोरो थिएँ छोराको बाउ भए, आमा तिम्रो मुटुको घाउ भए, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कन्डक्टर पो भए भनेर भनेको होला कि त्यही होला।
जी र सँगै श्यामजीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।
रियालाई पनि धेरै पछि हामीले रिया र श्यामजीलाई एकै ठाउँमा देख्न पाएँ, त्यो पनि नयाँ गीतको म्युजिक भिडियोको यो सुटिङमा।
नमस्ते, thank you.
हजुर, हुन त हामी पहिलेदेखि नै सँगसँगै कार्यक्रमहरूमा थियौँ र स्टेज प्रोग्राम पनि थियौँ र के अरे सुटिङहरूमा पनि अन्य गीतहरूमा हामी प्रेमी प्रेमिका, भाइ बहिनी, दाजुबहिनीको रोलमा थियौँ र आज पनि त्यस्तै विषयमा हाम्रो ढाकाराम पौडेल दाई र यसै गरी अनु राणा बहिनीको युट्युब च्यानलको लागि हामीले अफिसियली गीतको लागि दुईवटा गीतको सुटिङको लागि हामी यो जितपुर फेदीमा छौँ र सम्पूर्ण दर्शकहरू देश तथा विदेशमा रहनुहुने मेरा स्टेट मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु।
कस्तो भइरहेछ श्यामजी?
जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब तपाईँ त केही समय विदेशमा पनि रहनुभयो, विदेशको कार्यक्रम एकदमै विशेष बनाएर फर्किनु भएको छ, यसो भन्नु न कस्तो रह्यो तपाईँको विदेशको कार्यक्रम?
रमाइलो भयो, खासै त्यस्तो नराम्रो चाहिँ होइन,
त्यसै राम्रो पनि होइन,
बेसी राम्रो पनि होइन, ठिकै भयो, राम्रै भयो।
ठिकै भयो।
कति कमाएर आउनुभयो?
त्यो कमाइ त भन्नु मिल्दैन अब, न
नभन्ने, जस पुग्दो कमाएर आउनुभयो नि,
त्यस्तो पुग्ने मान्छेलाई कमाएर कहिले पुग्छ र, पैसाले कहिले पुग्छ र, पुग्दैन नि। जे होस् अलिअलि कमाएँ,
फेरि जाँदै हुनुहुन्छ
हेरौँ अब के हुन्छ।
है? हिजोको कार्यक्रमको कुरा गरिहाल्छु। हिजो एउटा भिडियो अहिले एकदमै भाइरल भइरहेछ, तपाईँ र दुर्गेश थापाले डान्स गर्नुभएको होइन, त्यो थोरै सम्झिनु, कसरी तपाईँहरू एकै ठाउँमा पाउनुभयो? यति बेला त स्टेज किङ भनेर चिनिने दुर्गेश थापासँग तपाईँले डान्स गर्नुभएको छ, के अब दुर्गेश थापासँगै तपाईँको डान्सहरू रेगुलर देख्न पाउने हो?
अब त्यो चाहिँ थाहा भएन होइन, त्यो पछिको कुरा के हुन्छ। हिजो चाहिँ हाम्रो the Franklin भन्ने एउटा एजुकेसन कन्सल्टेन्सीको प्रोग्राम थियो, हाम्रो पोखराको दाईहरूले गर्नुभएको। अनि दाईहरूले चाहिँ दुर्गेश दाईलाई र मलाई चाहिँ प्रोग्राममा पार्नु भएको थियो। अनि त्यहाँ चाहिँ थुप्रो दाईहरू हुनुहुन्थ्यो कि सुटिङहरूमा, पछाडि मसँगै परेको कोरस दाईहरू नि पहिला पहिलादेखि सँगै काम गरेको दाईहरू। अनि आउन त नाच, अघिदेखि नाचिरहेको छु एक्लै, अब यसमा पनि नाच भन्नुभयो। अनि दुर्गेश दाईले पनि नाइ भन्नु भएन, मलाई चाहिँ डर लागिरहेको थियो। अनि आऊ नाच नानु, केही पनि हुँदैन भन्नुभयो। अनि म बिचमा ग्रुपमा चाहिँ नाचेको, तर त्यस्तो त्यो प्लान भएर नाच्छु नै भनेर चाहिँ गएको होइन, म मेरो छुट्टै पर्फर्मेन्सको लागि गएको थिएँ। अनि दादा चाहिँ छुट्टैको लागि सरप्राइज पनि भयो, एउटा ठुलो अपर्च्युनिटी पनि भयो, जोडिन पाएँ दुर्गेश दाईसँग।
तर तपाईँको लागि त्यो सरप्राइज भयो होइन? तर दुर्गेश थापाले के भन्नुभएको छ अरे भने, मैले मम्मीबाट सुनेको, अब चाहिँ भान्जीलाई म रेगुलर स्टेजमा नचाउँछु, भान्जीको चाहिँ समय म्यानेज गरिदिनु पऱ्यो भन्नुभएको छ अरे। त्यो के गरी मम्मीले समय म्यानेज गरिदिनु भयो भने तपाईँ रेगुलर नाच्नुहुन्छ दुर्गेश थापासँग?
यस्तो अब त्यो दुर्गेश दाईले अपर्च्युनिटी दिनुभयो भने त अब नाइ भन्ने कुरा त हुँदैन होइन, त्यो भयो भने हो, पछिको कुरा हो, त्यो थाहा हुँदैन नि त।
त्यो थाहा हुन्छ है। अब श्याम राणाजी, उहाँसँग त धेरै दोहोरी पनि गाउनु भएको छ होइन, दोहोरी गाएका मान्छे आज चाहिँ तपाईँले श्रीमती बनाउनु भयो, यति सानी नानीले श्रीमती बनाउँदा कस्तो हुँदो रहेछ?
एउटा फिल्ममा मात्रै हो, रिलमा मात्रै हो, रियलमा चाहिँ मेरो अर्कै हुनुहुन्छ, उहाँ मेरो भान्जी हुनुहुन्छ, मेरो रतिमाया खड्का दिदी हो। हामी दोहोरी गाउने, मम्मीसँग पनि दोहोरी गाएर हिँड्यो, अहिले छोरीसँग पनि दोहोरी गाउने अवसर मिलेको छ।
जे होस् खुसी लाग्छ र उहाँको प्रतिभा एकदमै राम्रो छ। मान्छे पनि
आमासँग जोडी बन्दा भन्दै अहिले छोरीसँग जोडी बन्ने भयो है।
आमासँग जोडी हुन्थ्यो पहिला पहिला दोहोरी गीत प्रतियोगिताहरूमा 60-62 सालतिरबाट र अहिले पछिल्लो क्रममा यता छोरीसँग पनि भएको छ र खुसी लाग्छ। र एउटा पुस्ता पुस्ता हस्तान्तरण हुँदै गएको छ। लोकदोहोरी गीतहरूले एक पुस्तादेखि अर्को पुस्तालाई देखाउन उहाँहरूले अँगाल्नु भएको छ, खुसी लाग्छ।
अनि रुन चाहिँ कतिको सकिँदो रहेछ, सधैँ हँसाउने मान्छे अहिले त रोइरहनु भएको थियो
म हँसाइरहने मान्छे, अब रुवाउन अलिक गाह्रो हुने रहेछ, त्यो भावनामा डुब्न अलिक गाह्रो हुने रहेछ र फिलिङ्स ल्याउनलाई गाह्रो भयो र पछि गरेँ मैले।
होइन?
हजुर
तपाईँले छोडेर जानुभयो उहाँलाई।
हजुर, छोडेर जाने एउटा सिन थियो, त्यसमा अलिकता भावुक हुने सिन थियो, त्यो भयो, राम्रो भयो।
त्यो डायलग सुनाउन अहिले के थियो त्यहाँ?
त्यो डाइलग चाहिँ, कान्छी म घर छोडेर जाँदैछु तिम्रै भरमा, सबै बाबा आमाहरू हेरेँ, घर परिवार हेरेँ, इष्ट मिस्टरलाई कसैलाई वचन नलाए,
स्टार मिटर होइन के
इष्ट mister brother sister,
star मित्र भन्नु न।
इष्ट मिस्टर ब्रदर सिस्टरलाई वचन नलाए भन्दै बाई बाई गरेँ, त्यही हो, सकियो।
अब तपाईँको रिप्लाई सुनाउनु।
त्यस्तो रिप्लाई होइन कि त्यो म्युजिक रिप्लेस हुन्छ त्यसमा। उहाँले भन्नुभयो मलाई हाँसो लाग्यो, म खप्नै सकेन, रुने मान्छे, म हाँसेको हाँसे भएँ, म त केही नि भनेन, म रोएँ मात्रै।
पनि यस्तो स्याड डायलग दियो भने भन्न गाह्रो हुँदो रहेछ है, दुवैजना हँसाउने कलाकार भएर होला।
तर मलाई चाहिँ हाँसो लाग्यो।
त्यही भएर होला हो, ठिक छ।
तर तपाईँ त सधैँ त्यसै पनि रुने होइन, अब अरूको पीडा देख्ने बित्तिकै रुने व्यक्ति, आज उहाँले पीडादायी भिडियो खेल्दा चाहिँ किन हाँस्नुभयो?
उहाँ त त्यो क्यारेक्टरको मान्छे नै हुनु भएन नि त, त्यही भएर पनि रोएको मान्छेलाई पनि हाँसो लाग्यो कि मैले कति टेक खाएँ, अरू केहीमा पनि टेक खाएन होइन। त्यसमा त अब हाँसेको हाँसे हाँसेको हाँसे आउनुहुन्छ, सार्नु भन्नुहुन्छ, यसो हेरेर हाँसो लागिहाल्छ त।
मलाई देख्ने बित्तिकै हाँस्ने।
तल हेरेर बसिरहेको छ, यस्तो माथि हेरेर हाँसो लागिहाल्छ, अब के गर्नु, रुनु पर्ने मान्छे।
जे होस्, जे होस् हाँसिदिनुहुन्छ, रमाइलो मानिदिनु भएको छ।
या अब आज प्रसङ्ग जोडिहाल्छु, यति धेरै समय तपाईँ बाहिर रहँदाखेरि चाहिँ नेपाललाई कतिको मिस गर्नु त?
धेरै मिस गरेँ नेपाल, आफ्नो देश आफ्नो भूमिलाई त मिस नहुने भन्ने त कुरै हुँदैन नि, मिस गर्नै पर्दैन, आफै नर्मल्ली मिस भइरहेको हुन्छ होइन। अब बाहिर भनेको जस्तो हुँदैन। मैले गीत पनि गाएको थिएँ भर्खर, आमा छोरी अफिसियल युट्युब च्यानलबाट आएको छ। मैले उहाँको भोगेको कुराहरू चाहिँ यहाँ गीतमा पोखिरहेको थिएँ।
त्यो मध्ये एउटा टुक्का सुनाइदिनु।
अब हे खुसी के हो घरैमा थाहा हुन्थ्यो, नामै परदेश ए आमा भने झैँ कहाँ हुन्थ्यो देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्ने।
ओके, यो दोहोरीमा तपाईँले गाउनुभएको टुक्काहरू अहिले निकै भाइरल पनि भइरहेछ होइन? यो बिचमा जस्तो साँच्चैकै विदेश चाहिँ गाह्रै थियो भनेर बुझ्नु पऱ्यो होइन?
अब गाह्रो भन्दा बित्तिकै त्यस्तो गाह्रो त्यो रुनै पर्ने अरूलाई जस्तो गाह्रो परेको होइन, तर मेरो चाहिँ आफन्तहरूमा कोही पनि हुनुहुन्न नि त होइन, मम्मी मात्रै हुनुहुन्छ।
अरूको हेर्दा
मम्मीलाई छोडेर जाँदा चाहिँ धेरै गाह्रो भएको मलाई। अरू कुरामा त अब खासै काम गरिरहनुपर्छ, बानी पनि पार्नुपर्छ, सधैँ यहीँ बसेर पनि हुँदैन। तर पनि मलाई चाहिँ एकदम गाह्रो भएको चाहिँ मम्मीसँग छुट्टिनु पर्दा।
जस्तो के थियो त्यस्तो, त्यहाँ काम चाहिँ के गर्नुहुन्थ्यो, गीतै गाउनुहुन्थ्यो कि के थियो?
म सिङ्गिङ पनि गर्थेँ, डान्सिङ पनि गर्थेँ, अलराउन्डर थिएँ। अनि अब सधैँ एउटै बेडमा सुत्छु, अहिलेसम्म म जन्मेबाट मम्मीसँग एउटै बेडमा सुत्छु, म छुट्टिएर सुत्न सक्दिनँ। अनि खुट्टा चढाएर सुत्ने बानी मम्मीलाई। म कतिचोटि जाँदा बित्तिकै बित्तिकै चाहिँ खाटबाट लडेँ कि, कतिचोटि सानो खालको सिङ्गल बेड हुने नि त उहाँ, अनि त्यो बेडबाट कतिचोटि लडेँ। अनि म रुन्थेँ खालि, मम्मीलाई फोन हानेर कफी खान लायो भने नि मम्मीको याद आउने, खाना खान लायो भने नि। अनि यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दा मम्मीले जबरजस्ती खाना खुवाउने, खान्न भन्दा नि उहाँ चाहिँ भोक लागिरहेको हुन्थ्यो, अब एकछिनमा खाम्ला भन्यो, अनि सबैले खाएर आफ्नो रुममा गएर सुतिसक्यो हुने, अनि उता गयो खानेकुराहरू अलिअलि मात्रै बच्या हुने। अनि अब स्यालेरी त डाइरेक्ट खातामा आउने भयो होइन, आफूसँग क्यास नहुने। अनि कस्तो अर्कै फिल हुन्थ्यो, घर भने त घर रहेछ, नेपालमा त सबैसँग मागेर भए पनि खाना पाइन्छ होइन, तर उहाँ चाहिँ त्यस्तो हुँदैन, सोचेको जस्तो हुँदैन, जति नै धनी भए
आमाको महत्त्व के रहेछ भन्ने महसुस चाहिँ बल्ल बाहिर गएर गर्नुभयो तपाईँले होइन?
हो। म यहाँ हुँदासम्म चाहिँ मेरो मम्मीले जति माया गरे पनि हाम्रो झगडा हुन्थ्यो होइन। अनि झगडा हुँदाखेरि मनमा नै कस्तो के के सोच्थेँ होइन, आउँथ्यो, तर के के सोच्थेँ कि मैले होइन, अनि सोच्थेँ।
चिप्स आउँथेन।
तर उहाँ गएपछि चाहिँ गाली गरिरहने नि त मम्मीले, अनि कति बोल्नुहुन्छ जस्तो लाग्थ्यो। तर उहाँ गएपछि मम्मीको बोली एकदम धेरै मिस भएको मलाई, कस्तो आवाज गुन्जिरहने कि मम्मीले कराएको कि बोलाएको कि जस्तो फिल भइरहने, अनि लास्टै गाह्रो भएको थियो मलाई चाहिँ।
कुन बेला चाहिँ तपाईँलाई एकदम गाह्रो भयो जस्तो हुन्छ नि, बेकार आएछु विदेश, बरु नेपालै जान पाएँ, आमाकै काखमा बस्न पाए हुन्थ्यो भन्ने चाहिँ कुन बेला तपाईँलाई भयो?
मेरो बर्थडेको दिनमा भयो। म कति तारिक, 10 तारिक कि होइन 8 तारिक गएँ म बाहिर, सेप्टेम्बर 8मा गएको, सेप्टेम्बर 13मा मेरो बर्थडे थियो। अनि अब खासै उहाँ कसैलाई पनि नचिनेको, केक चाहिँ आयो।
ल
मामाले हँसाउनुहुन्छ कि फेरि, केक चाहिँ आयो होइन, नरुनु न प्लिज, नरुनु कि हेत्तेरी
त्यस्तो केक मैले पठाइदिन्थेँ नानीलाई।
होइन कि मामा, केक चाहिँ आयो।
श्यामजी नरुनु न तपाईँ,
अनि केक आएपछि मैले केक काटेँ होइन। अब उहाँ हुँदा त मम्मीलाई खुवाउँथेँ नि त सुरुमा, हरेक बर्थडेमा सँगै भएको, कोही पनि थिएन कि मेरो वरिपरि होइन, सबै पर पर बसेर आफ्नै धुनमा थियो सबै। आफूले केक काटेँ अनि त्यहाँको ओनर आउनुभयो, ओनरलाई खुवाइदिएँ, लेडिज हुनुहुन्थ्यो उहाँलाई खुवाइदिएँ। अनि उहाँले चक्लेटको बक्स दिनुभएको थियो, त्यो लिएँ, त्यो केक एउटा पनि नखाइकन लिएर गयो त्यो केक पनि। म नि त्यत्तिकै बसेँ कि मेरो बर्थडे जस्तो पनि भएन, मलाई कस्तो अप्ठ्यारो लाग्यो अनि यति रुन मन लाग्यो है। पहिलो जन्मदिन मम्मी बिनाको लास्टै गाह्रो भएको थियो। त्यति बेला चाहिँ एकदम धेरै मिस गरेको मैले।
कहिले नजाउँ जस्तो भएको थियो?
म त त्यति बेला फर्केर आऊँ जस्तो भएको थियो हुन त है। अब तर बिस्तारै बस्दा बस्दा फ्रेन्डली भयो, त्यो मिस हुने कुरा एउटा ठाउँमा भयो, तर काम पनि त छोड्नु भएन नि त, भनेको समयको लागि बस्नै पर्यो।
श्यामजी पो रुनुभयो त किन हो?
यस्तै हो, देश छोडेर परदेशमा लागिसकेपछि, घर छोडेर पर भइसकेपछि हुन्छ, आउँछ, घरको सम्झनाहरू आउँछ। मलाई पनि सानैदेखि नै सङ्घर्ष गरेर हिँड्दाखेरि बाबा आमाहरूले पकाएको खान पाए हुन्थ्यो। अहिले पछिल्लो क्रममा श्रीमतीले पकाएको खान पाए हुन्थ्यो। कता कताबाट कार्यक्रमबाट आउँछु, आउँदाखेरि थकै लाएर आयो होला भनेर यसो सोध्ने मान्छे पनि हुन्न। अब यस्तै हो, काठमाडौँको यो सहरमा, यो महँगी ठाउँमा सङ्घर्ष गर्दैछु र धेरै मिस गरेको छु मेरो घर परिवारलाई पनि। बहिनीले भान्जीले भन्दाखेरि मलाई पनि झसङ्ग अतानी हुने रहेछ, एउटा झल्को रहेछ, तर पनि आफूले आफ्नो लागि आफैले गर्नुपर्छ
भनेको यस्तो बेला चाहिँ श्रीमतीको आवश्यकता बढी पर्दो रहेछ।
पर्छ। बिरामीहरू हुँदाखेरि मलाई अब बेला बेलामा बिरामी हुन्छु म पनि, त्यति बेला म आफै सके गर्छु, नसके त्यत्तिकै थला परेर बस्छु, त्यस्तै हो।
श्याम दाइ, अहिले पछिल्लो समयमा तपाईँको पोहोर परार गाउनुभएको तिजको दोहोरी एकदमै भाइरल भइरहेछ टिकटकतिर। तपाईँ एकदमै धेरै रुनु भएको थियो आमाको प्रसङ्गलाई लिएर।
खै कुन चाहिँ हो त्यो त भइरह होला। टिकटकभरि मै छु के अरे, युट्युबभरि मै छु, टिकटकभरि मै छु, अब जहाँ हेरे मै छु। कुन चाहिँ शब्द हो भाइरल भएको? हुन त जम्मै भाइरल भएको छन् के अरे। आहो छोरो थिएँ छोराको बाउ भए, आमा तिम्रो मुटुको घाउ भए, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कन्डक्टर पो भए भनेर भनेको होला कि त्यही होला।
श्याम दाइ, तपाईँको के बन्ने धोको थियो?
मैले बोक्ने म त सानैदेखि नै कलाकार नै बन्ने धोको थियो र बाबा आमाहरूले चाहिँ लाहुरे बनाउने कि डाक्टर बनाउने भन्नुहुन्थ्यो।
के बन्ने र?
जे होस् मेरो लक्ष्य चाहिँ सानैदेखि नै यही कलाकार बन्ने नै थियो र भएको छु। अब यत्तिको भएपछि यहाँभन्दा अब माथि जाने पनि छैन, तल झर्न पनि छैन, सिङ आउन्न जोर आउन्न, यत्तिकै हो। अब
त्यही हो, यसलाई चाहिँ बचाइराख्नु पर्यो।
यत्तिकै अब तटस्थमा यथावत रहिरहन पर्यो।
तल झर्छ भन्ने डर होला नि अब।
झर्ने त तलै हो कि माथि झर्ने, माथि चढ्ने हो
अहिले त माथि चढ्ने भन्दा पनि तल झर्नेहरू धेरै भएको छन् कि।
भएका छन् र त्यही उसलाई कायम राख्दैछु म पनि। अब यसो फाटाफुट्टा मोडल पनि गरिहाल्ने, गीत पनि गाइहाल्ने, स्टेज पनि गाइहाल्ने, देश विदेश पनि गइहाल्ने, त्यस्तो गरिरहेको छु नानीहरू।
कतिको गाह्रो छ यो चर्चालाई निरन्तरता एकदम एउटै लयमा लैरहँदाखेरि, जस्तो अहिलेको श्याम राणालाई
चर्चा कमाउन गाह्रो हो र चर्चा कमाइसकेपछि त्यसलाई यथावत राख्नलाई, अझै चर्चित बनिराख्नलाई, सबैको मनमनमा चिरपरिचित भइराख्नलाई अझै गाह्रो छ र त्यही अनुसारले आफूले मिहिनेत गर्नुपर्छ। आफूले बेइमानी गर्न हुँदैन, कसैलाई ठग्न छल गर्न चाहिँ हुँदै हुँदैन र सबैको मनमुटुमा बस्न सफल भइरहन पर्छ। के गर्ने अब मिठो बोल्नै पर्यो, फेसबुक के अरे फोटो खिच्न आउँदाखेरि हे गर्नै पर्यो, अरूले चाहिँ भाउ खोज्यो भने फेरि त्यो त भाउ खोज्छ भन्छन्, ए दुःखै छ के गर्ने त भाउ।
एकचोटि सन्चै हुनुहुन्छ जाओस् न।
सन्चै हुनुहुन्छ?
त गएछ हामी, म त बुढो भएछु हो के, घाँटी गएछ
घाँटी गर्छ
हो ओके।
हो त नि। अस्ति भर्खर त्यो कोटियम महायज्ञ महापुराण के अरे उसमा के पोखरामा बेसरी कराएँ गण्डकी कोटियममा।
गण्डकी कोटी हो।
त्यसपछि त हेर त यस्तो भयो। ठिकै छ, अब
सानो एउटा भजन गाइदिनु
भजन लाग्छ अरे तपाईँलाई, एउटा भजन सहित कोटी होमको बारेमा एउटा गीत गाइदिनुहोस् आज।
भजन त लाउँछ, नलाउने होइन लाउँछ, अलि नगिदाम भयो। फेरि लायो भने यहाँ छुट्याउने मान्छे छैन, भोटे मन्त्र जान्ने कोही पनि छैनन्, जानेका छैनन्।
होइन मैले जानेको छु, अझै त छर्किदिइहाल्छु नि।
तिमी मान्छे मात्रै भोटे हौ, मन्त्र जानेका भोटे होइनौ।
होइन, एउटा भजन मात्र गाइदिनु, भजन मात्रै।
एउटा भजन गाइदिनुहोस् न। तपाईँ कोटी होममा तहल्का मचाएर आउनुभयो, तपाईँलाई भजन पनि लाग्यो, त्यहाँ लड्नुभयो स्टेजमा तपाईँ।
हरि भन न, हरि भन न, अहिले भजन लायो भने घुम्छु फोन न। हरि भन न, हरि भन न, अहिले भजन लायो भने घुम्छु फोन न।
जोस आएन श्यामजी? होइन यो त मजै आएन। तपाईँ एकदम अलिक दिनु न श्याम राणाको जोसमा, त 16 वर्ष जोस आयो क्या।
खै मसित मजा आउँदैन बाबु।
कुन कुन भगवान चढ्नुहुन्छ र श्याम दाइलाई? कुन भगवान चढ्नुहुन्छ र?
शिवजी,
शिवजी।
ल शिव तिम्रै नाममा शङ्ख
श्यामजीलाई शिवजी घन्टी बज्यो,
शङ्ख बज्ने ठाउँ ठाउँमा
बजाइदिनु एउटा दिनुहोस्।
घन्टी हो।
ल ल
होइन शिवजीलाई त शङ्ख बजाउने हो नि,
शिव तिम्रो नाममा घन्टी हो, घन्टी बज्यो ठाउँ ठाउँमा।
गाइदिनुहोस् न एकचोटि
लगाइदिनु।
शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
त्यो चाहिँ साँच्चै चढेरै हो कि के हो त? चढेकै हो।
चढ्छ देवी देवताका नाम लियो भने ठुल्ठुलो नदी नालाहरू तर्दाखेरि चढ्छन् मलाई, मन्दिरको छेउछाउ गयो भने।
ओके, अब तपाईँको कुरा जोडिहाल्छु रियाजी। अस्ति हाम्रो टिकटकमा, ए ल पहिला भविष्य हेरौँ पहिला, अनि त्यसपछि टिकटकमा जान्छु। ल यो भविष्य, रियाको भविष्य हेर्न आउँछ आउँदैन तपाईँलाई?
के को भविष्य राम्रै छ, राम्रो छ, गरी खान्छन्, राम्रो छ।
भविष्यवाणी हाल्छ। ठ्याक्क
हात देखाउ त, ए हेर कति राम्रो छ, सफा छ हात देख्यौ, यस्तो राम्रो सफा हातले दिएको भात पनि कति मिठो होला।
चिन्ह हेरेको
अनि
भविष्य हेर्नु भनेको कहाँ हात हेरेर भने
ल यिनको भविष्य राम्रो छ, गरी खान्छन्, देश विदेश जान्छन्, बोयफ्रेन्ड पाए भनेर फेरि मम्मीलाई हेला हेचो नगर्लास् हो नि त।
बच्चा।
ल ठिक छ, कोही बात नहीं, अच्छा लेकिन बच्चैदेखि राम्रो छ, राम्रै भइजास्।
रेखा हेर्नुहोस् न, हातको रेखा
ओके, अब रियाजी अस्ति मैले टिकटकमा एउटा भिडियो देखाएको थिएँ होइन, श्यामजीले नहेर्न यतै हेर्न होइन। त्यो टिकटकमा चाहिँ तपाईँले विष्णुजीसँग टिकटकमा दोहोरी खेलिरहनु भएको थियो। कतिपयले चाहिँ त्यही दोहोरीको कारण ए ल एलिनाजीको पूर्व पति विष्णुसँग चाहिँ रियाको लभ परेछ भनिरहेछन् होइन, यो अफेयर रहेछ भनिरहेछन् होइन, के हो खास कुरो भन्नु?
रसमा काण्ड हो,
रसमा काण्ड
के हो
ल।
सर्च गर्नु
के हो त्यो?
त्यस्तै भएछ।
होइन, के भएको थियो त्यो बेलामा थोरै प्रश्न न।
होइन, त्यो अर्कै उहाँले भन्नुभएको अर्कै हो।
होइन तपाईँहरूको त्यो अस्तिको दोहोरी
त्यो श्यामला दाइले भन्नुहुन्छ त्यो रसमा काण्ड चाहिँ।
ल तपाईँको काण्ड चाहिँ भन्नु होइन, मतलब टिकटकमा आएको भिडियो
मेरो के काण्ड छ र मैले भन्नलाई?
टिकटकमा दोहोरी गाएको विषय के हो?
त्यो त देखिहाल्नु भयो त विषयवस्तु के थियो, दोहोरी नै त हो।
होइन, त्यो दोहोरी मात्रै हो कि के हो भनिरहेछन् धेरैले।
अरू कुरा भएको भए त थाहा पाइहाल्नुहुन्थ्यो नि। कता म टिकटक लाइभमा पहिलोचोटि न बाहिर भेट्या मान्छे, न देखा मान्छे, न चिन्या मान्छे। टिकटकमा चाहिँ धेरै पहिलादेखि फ्रेन्ड थियौँ हामी, उहाँको बिहे हुनुभन्दा अगाडिबाट नै फ्रेन्ड थियौँ। अनि यसो लाइभ बस्दा बस्दा सबैले उहाँको लाइभमा दोहोरी गाउनु दोहोरी गाउनु भन्नुभयो रहेछ। अनि म पनि लाइभमा थिएँ। अनि यसो जोइन हुनु न त रिया म्याम भन्नुभयो, मैले हुन्छ नि त भने जोइन भयौँ। जोइन भएपछि दोहोरी गाउँदा गाउँदा अब त्यो हामीले त्यस्तो यस्तो होला भनेर सोचेर गाइएन होइन, नर्मल्ली गएको। अब मान्छेको त्यहाँ दर्शकहरूको रमाइलोको लागि गएको हामीले चाहिँ, त्यो नेगेटिभ चाहिँ केही पनि होइन।
तर अब त्यहाँ दोहोरीमा चाहिँ जस्तो तपाईँले चाहिँ हुनेवाला ज्वाइँ देखाउनु भयो अरे मम्मीलाई होइन, अनि त्यो भयो हुनाले चाहिँ धेरैले ए अहिले चाहिँ यही बोयफ्रेन्ड रहेछ भनिरहेछन्
ज्वाइँ सरसरी
कसलाई
बिष्णु सापकोटालाई। तपाईँले चाहिँ बिष्णु सापकोटालाई देखाएर हुनेवाला ज्वाइँ भन्नुभएको छ अरे, अनि त्यो भयो हुनाले चाहिँ धेरैले कमेन्ट गरिरहेछन्, यसमा चाहिँ भन्नु नि।
अब त्यो मान्छेको सोचाइमा फरक पर्छ होइन, जसले जे नि सोचिदिन्छ नि होइन। भन्न त जे नि भन्छन्, अब त्यो भनेको भरमा सुनेर पनि हुँदैन, भनेको मुख थुन्न पनि सकिँदैन।
त्यो दोहोरी नै हो, त्यस्तो दोहोरीको भरमा ज्वाइँ भनेर ज्वाइँ हुने भए त अहिलेसम्म त कति पनि ज्वाइँ बने, कति ज्वाइँ बने,
कति बन्ने होला नानी त?
अनि दोहोरीमै त कति ज्वाइँ बने कति ज्वाइँ बने नि त्यो गीतमा मात्रै हो नि त, गीतको कुरा गीतमै सीमित हुन्छ भन्ने सबैलाई थाहा छ। हामीले त्यही दोहोरीमा पनि लास्टमा भनेको थियौँ, त्यहीँ टिकटकमा पनि हेर्न सक्नुहुन्छ, भाइरल भएको छ। अनि त्यसमा पनि लास्टमा भन्नुभएको छ विष्णुजीले के अरे यो चाहिँ गीतको कुरा हो, गीतमै सीमित हुन्छ, अन्यथा नलिनु होला, फेरि काटेर हालेर मान्छे नराम्रो बनाउनु धेरै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो त्यति बेलै पनि। अब फेरि जोइन भएर गाइयो, अनि त्यसपछि झन् त्यस्तै सोच्नुभयो।
टिकटकमा चाहिँ त्यति टुक्का मात्रै आयो, अरू बोलेका आएन, त्यो भएर
भनेको दोहोरीले मात्रै त्यो खालको प्रसङ्ग आयो।
रमाइलो प्रसङ्ग मात्रै त्यो त।
त्यो रसमा काण्ड हान्ने चाहिँ के हो भन्नु नि?
हजुर
गएर सर्च गर्ने होला, च्याट्ट अगाडि भात राख्नु होला, भात खाने बेला च्याट्ट हेर्नु होला, कस्तो मजा आउँछ त्यही हो।
सर्च गर्ने भन्दैन न। छि
के रहेछ भने हेरेको त मेरो बाबै लेड्कै लेड्को।
सबैले त्यही भन्यो, मैले के रहेछ भनेर हेरेको।
अँ त नि बर के रहेछ भने
के रहेछ रे?
सर्च गर्नु न अहिले डाटा त।
गर्दैन म।
होइन श्यामजी भनेपछि काण्ड हेर्न खुबै सिपालु हुनुहुन्छ क्या, रसमादेखि लिएर तपाईँलाई चस्मासम्म पनि काण्ड थाहा रहेछ।
रसमादेखि चस्मा बसमा सबै हो।
रसमा काण्ड के देख्नु भयो र श्याम दाइ?
ऊ त्यहाँ हेर्नु, सर्च गर्दै हुन्छ।
ऊ त्यहीँ छै त्यही हो, त्यो खानेकुराको हो क्या त्यो।
अनि हो ओके।
रसमा काण्ड
श्यामजीलाई चाहिँ रिया खड्का चाहिँ कस्तो लाग्छ नि अब तपाईँहरूको सहकार्य भएको छ,
रिया खड्का राम्रो लाउँछ, राम्री छन्, राम्रै राम्रै भन्नु पर्यो, हाइटी छिन्, गरी खान्छन् भन्थ्यो बिहानी।
के अभाव देख्नु भएको छ जस्तो उहाँमा चाहिँ?
खै के अभाव देख्ने हो र, भइरहेछ भरिपूर्णै छिन्, एउटै ज्वाइँ खोजिदिनु पाए हुन्थ्यो भनेको ठिकै छ, हुन्थ्यो झ्याउ मात्रै
जिउ मात्रै होस्
भए पनि भयो, नभए पनि नभओस्, हुनैपर्छ भन्ने पनि छैन।
ओके, एउटा रमाइलो दोहोरी चाहोस् न, धेरै पछाडि तपाईँहरूको भेट भएको छ हामीसँग होइन?
कस्तो लाग्यो तपाईँलाई? उता भन्नु न, कस्तो लाग्यो?
होइन, ओके, एउटा रमाइलो गीत,
हाय अन्तर्वार्ता दिनलाई आइयो, सोचिरहेको छु भान्जीलाई ज्वाइँ चाहियो। त्यहाँदेखि के अरे, यो मायाको संसार विचित्र, तिम्रो रूपमा
यो मायाको संसार,
आयो हुन्छ मलाई थाहा।
के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र,
हे भनिरहेछु मैले नि भनिका ज्वाइँ चाहिएर का पाइयो त नि का यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
दिलभित्र। हे टाँसी रहेछ दाँतमाथि रानी, कति च्याप्छे मम्मीको सिरानी, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। राग आएको छ मेरो स्वरमा।
हे आमा भन्ने खोजेर पाइँदैन दुई चार वर्ष अझै ज्वाइँ चाहिँदैन यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे सारा जीवन भो तिम्रै पेवामा लागिराख मम्मीकै सेवामा, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे सुखै द्याछु दुःख द्या होइन बाई, ज्वाइँ खोज्ने त सुरसारै छैन बाई, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे सफलको दिन देख्न चाहन्छु म तिमीलाई, कि त आमा कि मामा छ तिमीलाई, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र।
अनि श्यामजी अघि लड्नु भएको थियो, पाइन्ट त पुरै च्यात्नु भएको छ त।
हाल्न पर्छ, सिलाउन पर्छ।
गर्न पर्छ हो। उद्रियो भन्दैमा त्यत्तिकै छोड्नु हुँदैन, बिग्रियो भन्ने भए त्यत्तिकै छोड्नु हुँदैन, बिग्रियो भत्कियो भने पनि बनाउनु पर्छ। अहिले गएर म टेलर कहाँ लाएर सिलाउँछु, यी कस्तो राम्रै
आज त्यो खै त खुर्पिट्या खोया कता लानु भयो
छ। अहिले कहिलेकाहीँ स्टेजमा जान भने लाउँछु।
अनि त्यो तपाईँ एकदमै धेरै पैसा डुब्यो भन्नुभएको थियो, कति उठ्यो अहिले?
उठ्या छैनन्। अब मिडिया हजुरै हुनुहुन्छ के अरे, एक दिन आम्ला फोटैसित आम्ला भनिएको छु, दिएनन् भने मैले इन्क्वायरी के भन्छन् घरे,
ल दिन नाम लिस्ट ल्याउनु त
त्यही हो,
इङ्ग्लिसमा?
इन्क्वायरी गरेको छु।
पुलिसमा।
यदि भएनन् भनेदेखि फोटैसित मिडिया बाजी गर्छु भनिएको छु।
च्यापला
कोही बात नै, यसै मलाई नहुने उसै मलाई नहुने, लगाइदिउँ क्या दन्ते मोहनी भन्छ।
कति लाग्छ तपाईँको उठ्न? कति लाग्छ उठ्न?
धेरै त छैन, 6-7 लाख छ। भए पनि त त्यो बेलामा 100 रुपियाँ 50 रुपियाँ दोहोरी साँझबाट टिप्स जम्मा गरी गरी खाइ नखाइ खाइ नखाइ जम्मा गरेको पैसा हो, भएर होइन, मैले पनि दुखैले गरेको हो। अहिले पो अहिले स्टेजमा कार्यक्रम जान्छु, मोटो मोटो रकम पाउँछु। पहिला त फेरि यहाँ पनि काम गरियो, भात खाना एक छाक भातमा नि काम गरियो, 150मा 200मा पनि काम गरियो। अन्त त्यो दुःख छ भौ, मान्छेको दुःख सम्झिन पर्छ के।
तपाईँहरूको गीत सहकार्य गर्दाखेरि केही रमाइला पलहरू छैनन्? यसो अविस्मरणीय हुन्छ नि, एकदम हाँसो लाग्ने, रुवाउने।
हाँ त जहिले पनि अविस्मरणीय नै छन्, रमाइलै छन्। के रे अब के भनेर व्यक्त गर्ने हो र अन्तै
ओके, अनि तपाईँले त पैसा माया माया गरेर बुढी छोड्छु भन्नुभएको थियो त।
होइन। त्यो भनेको त्यो अरूलाई तर्साउनलाई हो, छोरी कुटेर बुहारी तर्साउने भने जस्तै गरेर आफ्नो बुढीलाई भने झैँ गरेर अरूले नदिनेलाई भनेको हो, अरू कोही बात होइन।
तर त्यो कुराले समाजलाई कति नराम्रो असर पर्यो हेर्नु त, तपाईँको कति भाइरल भएको छ त्यो भिडियोहरू, पैसा दिएन अरे गायकले भन्ने चाहिँ परेको छ अहिले।
परे परुस परे परुस परे परुस मलाई परेछ।
होइन, ख्याल ख्याल गर्दा गर्दै साँच्चीकै सम्बन्ध बिग्रियो भने त गाह्रो छ नि श्याम सर।
बिग्रे बिग्रियोस् नबिग्रे कसको छ र, कसको छ र
त्यति राम्रो उपमेयर पाउनु भएको छ, किन बिगार्ने हो र?
अब सांसद बनाउँछु भन्नुभएको छ, तपाईँले सांसद भनिसक्नुभयो जस्तै अन्तर्वार्तामा।
अब त मेयर हुने बेला भयो,
भनि त रहेको छु नि। मैले पनि त के के गरौँला, उनीहरूकै लागि हो। मैले पनि यत्रो दुःख गरेर हिँडेको घर परिवारकै लागि हो, उनकै सपना पुरा गरौँला। मेरा पनि हरेक सपनाहरू पुरा गर्न कैयौँ सपनाहरू छन् होला, पुरा गर्नको लागि म पनि मातिएर अरूसँग रल्लिएर हल्लिएर डल्लिएर हिँडेको छैन। मैले पनि के गरौँला भनेर सोचेर हिँडेको छु, घर परिवारकै लागि हो। यदि घर परिवारले सोध्दैनन् भने अच्छा लेकिन बच्चैदेखि कोही बात नै चल्ता है।
भनेको के घर परिवारले तपाईँको बारेमा केही पनि सोच्नु भएको छैन अहिले?
खै सोच्नु त सोच्यो होला नि।
चिन्ता व्यक्त गर्नुहुन्न श्याम राणाको बारेमा?
अब मेरो चिन्ता मेरो दुःख म आफैलाई छ, उनीहरूको दुःख आफैलाई छ, त्यस्तै छ।
बोलचाल हुँदैन घरमा श्रीमतीसँग?
हुन्छ, बोल्छौँ हाँस्छौँ।
त्यति हो? के भनेर हाँस्नुहुन्छ?
होइन, वर्ष दिनमा एकचोटि मात्रै कल हुन्छ अरे तपाईँहरूको, त्यही पनि दसैँमा घर जाने बेलामा
अब त्यही बेला पनि त्यस्तै हुन्छ।
हुँदैन कि? होइन, तपाईँले अहिले श्रीमतीलाई फोन गर्न सक्नुहुन्छ अन्तर्वार्ता दिँदा दिँदै?
खै फोन गर्नुहुन्थ्यो, फोन नम्बरै उता कता छ, फोन बाहिर लहन बाहिर।
त्यस्तो नै हुन्छ हावा कुरा।
अनि सुटिङ गर्दा यहाँ लिएर बस्ने कुरा भएन क्या र, मोबाइल उता बाहिर
होइन, मोबाइल तपाईँको यहीँ नजिकै छ यता, म उपलब्ध गराउँछु।
छैन।
श्यामजी, म छुमन्तरको बाचा लिएर आइहाल्छु, तपाईँको मोबाइल लाउनुहोस्।
हुन्थ्यो हुन्थ्यो नहुने कुरा
होइन, भनेपछि सम्बन्ध बिग्रेको रहेछ भनेर बुझौँ हामीले।
होइन। सम्बन्ध केही पनि भएको छैन, राम्रै छ, सप्रेको पनि छैन, बिग्रेको पनि छैन, भत्किएको पनि छैन, केही पनि छैन।
होइन, भाउजूलाई फोन गरेर I love you बुढी भनिदिनु न, के जान्छ र?
ल सधैँ I love you त छ नि मेरो तर्फबाट, उहाँहरूलाई I love you नभने मैले कसलाई भन्ने हो र? ढुङ्गा मुढालाई भन्ने कुरा भएन, अरू परस्त्रीलाई भन्ने कुरा भएन। अन्त
अब कहिले आउँदै हुनुहुन्छ भाउजू काठमाडौँ?
आउँछ जान्छ, कोही बात नै।
तपाईँसँग भेटेरै गइरहेको हुन्छ।
कहिले भेट्छ, मेसो परे भेट्छन्, नमेसो परे भेट्दैन।
के हो
ऊ आफ्नो कामले आउँछन्, आफ्नो मन्त्रालयमा काम हुन्छ नि, त्यही भएर आउँछन्। हाँस्छन् यिनीहरू, मान्छेलाई के के छ के के छैन यिनीहरू हाँस्छन्।
तपाईँको बोली नै हाँसो लाग्ने तरिकाको छ है, तपाईँ बोलेपछि हाँसी लागिहाल्छ।
किन हाँस्नुहुन्छ रो? मान्छेको मना के के छ के के छैन यिनीहरू हाँसेर टारिदिन्छन्। हेर हेर त नानी,
भनिदिनु त के हो त, भन्नु त ल, मनको कुरा खोल्नु त हामी पनि सुन्छौँ।
केही पनि होइन, के हुनु
नरुनु भयो।
होइन, खोल्नु न आज श्याम राणा, खुलस्त बनाउनुहोस्।
ल नरुनु।
तपाईँको पीडा छ भने खुलस्त बनाउनुहोस् र मन हलुको बनाउनुहोस्।
खै मलाई केही पनि छैन, मलाई सुख न मलाई सुख न मलाई सन्तोख न मलाई आएकाल भन् जस्तै हो। यस्तै
तपाईँको बोलीमै हाँसो लाग्दो छ। कतिले त सामान्य समस्या पऱ्यो भने श्याम राणाको भिडियो हेर्छ भने
हाँसेको राम्रो त हो नि, मान्छेलाई रुवाउन पो भएन त, हँसाउनु त पाइयो के अरे। त्यही हँसाउँछु, फ्रेङ्कली हुन्छु भन्दा भन्दा मलाई फ्रेङ्कली बनाएछन् मान्छेले, देखो तिमीहरूलाई।
तिमीहरूलाई
श्याम राणा चाहिँ कतिवटा भाषा बोल्न आउँछ अहिले?
कतिवटा नै आउँदैन त्यो मगर भाषा, इलाक रानी फिलाबाङको श्यामराणा तिग्रनाङ भन्न आउँछ।
अरू आउँछ
अनि देश विदेश हिँड्नुभयो नि तपाईँ, अरबी भाषाहरू, इङ्ग्लिस भाषाहरू होइन, जापानिज, कोरियन,
आउँछ अरबीमा ताल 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 बेबी ताल भन्न नि आउँछ मलाई।
अरू अरू सुनाउन।
कोही नि के के भन्थ्यो के अरे?
इङ्ग्लिस कतिको जान्नुभयो अहिले?
Yes it is no problem, okay very good.
Japanese
Japanese आने हाँसु, ए आने हाँसु त कोरियन हो नि त है।
कोरियन।
अलिकति
आरिगातो गोजाइ मास सेन्सेई हो जानेछु।
ओके, अन्तिममा केही छ श्यामजी?
अन्तिममा केही पनि छैन, मलाई सुख पनि छैन दुःख पनि छैन, केही छैन।
होइन, भाउजूलाई के छ?
सबैलाई नमस्कार व्यक्त चाहन्छु।
तपाईँले अब अन्तर्वार्ता हेर्दै हुनुहुन्छ होला, भाउजूलाई फोनमा त कुरा भएर हुन्छ तपाईँको, आज भिडियोबाट सन्देश
खै के भन्ने हो र, फोनबाट I love you भन्न नपाए पनि यहीँबाट I love you छ।
त त्यो
बाँकी नै छ यहाँ
अरू जम्मै यहीँ प्रकष्टै प्रदर्शन गरौँ हो।
मिलेसम्म।
यहाँ गर्न मिल्ने जति।
अहिले आनन्द।
यस्तो गाली दिन्छु म त।
धेरै धेरै धन्यवाद हजुर।
ल सबैलाई मेरो मेरो धन्यवाद छ। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ जे होस् इन्टरटेनमेन्ट भयो, खुसी लाग्यो र हामी खेलेको भिडियो अब ढाकाराम पौडेल युट्युब च्यानलबाट र अनु राणा युट्युब च्यानलबाट छिट्टै आउँदैछ र मेरो आफ्नै युट्युब च्यानल श्याम राणा अफिसियललाई पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब
सोचेन।
नयाँ गीत पनि सुनाइदिनु न अब अन्तिममा, आज प्रमोसन पनि हुन्छ उहाँहरूलाई।
गरिदिनु होला। सबैलाई उहाँहरूको च्यानलमा हेर्न सक्नुहुनेछ।
हस् हस्, धन्यवाद समय सम्मानका लागि यहाँ दुवैजनालाई।
ल धन्यवाद, धन्यवाद सबैलाई।